हामीसँग अछामी बड्डा उपस्थित भइसकेका छन्। के छ बड्डा, हालखबर ठिक छ?
राम्रो छ, आनन्द छ,
सन्चै छौ, निकै छौ?
गजब राम्रो छु म।
आजभोलि केमा व्यस्त, के गरिराख्नु भएको छ?
अब आजभोलि केही छैन, कोरोनाले गर्दा 2 वर्ष त्यस्तै गयो। अब अहिले नयाँ गीतहरू आउने क्रममा छौँ, सुटिङ छ, छायाङ्कन सम्पन्न हुँदैछन्। केही दिनमा बजारमा नयाँ गीत आउने जमर्को पनि छ। अब भोलिको लोकेसन हेर्नलाई हामी यहाँ आइपुगेका छौँ।
अस्तितिर तपाईँको एउटा गीत धेरै राम्रो मौलिक खालको गीत सुटिङ भयो भन्ने कुरा पनि सुनिराखेको छ कता कता।
होइन, मौलिक त खासै होइन, अब यो फ्युजन टाइपको पनि हो, देउडा पनि हो।
मौलिक पनि आयो।
यसमा मौलिक पनि आयो, मौलिक आउँदैछन्, मौलिकै गीत गाउने मान्छे हो। अब त्यो गीत प्यारी मैना भन्ने हो, अलिकति गिटार सिटार हालेर अलिकति फ्युजन गरेर अलिक फरक निकालेको छु, देउडा देउडै हो।
ए, अनि स्वर कसको रहेको छ त्यो गीतमा?
स्वर मैले आफैले गाएको छु।
हजुर।
अनि सुनिता बुढा छेत्री भन्ने एउटा नयाँ बहिनी छ। अब यसको शब्द सङ्गीत नरेन्द्र दाई हो, अब यो हाम्रै टिमले गरे हो।
ए, अनि अहिले के लकडाउन पछि स्टेजको प्रोग्रामहरू यताउता के के गरिराख्नु भएको छ?
छैन, अहिले स्टेजको प्रोग्राम केही छैन। अब अहिले बिस्तारै होला, 2 वर्ष त्यस्तै भयो।
अनि कसरी बितिराखेका छन् त दिनहरू?
रमाइलो घरमा बस्ने, रमाइलो गर्ने, घर छ, अलिक खेतीपाती छ घरमा, त्यस्तै हो नि, पारिवारिक कामहरू गर्ने बस्ने।
तपाईँको त्यो अछामी बड्डो भन्ने त एकदमै सुपर डुपर भयो है।
त्यो त सबैले थाहा छ नि, सबैले थाहा छ, सबैले सुनेको गीत हो, राम्रो छ, आनन्द।
त्यो गीत त एकदमै टिपिकल गीत है। तपाईँको हाइट एकैचोटि माथि उठाउने गीत त्यही हो भन्छन् नि।
2072 सालमा अब ठिक छ, त्यो एकदम राम्रो कुरा हो। अब मलाई चिन्नुभन्दा पनि अलि अछामी बड्डो हाँस्य परक गीत, अलि फरक पाराले चिनाएको गीत नै त्यही हो, स्वीकार्नुपर्छ त्यो।
ए, कहाँ कहाँ सुटिङ भयो त्यो, रेकर्डिङ कहाँ भयो त्यो गीत?
यो मालाश्री रेकर्डिङ स्टुडियो हाम्रो विनोद बाजुरेली एरेन्जर हो। त्यसपछि यसको शिवधाम महेन्द्रनगर कञ्चनपुर पछाडि, बजारको ठिक्क पछाडि। अब यसको सबै छ टिम, डाइरेक्टर भीम थापालाई पनि नाउँ लिनै पर्यो होइन। अनि यी यहाँ बसेको छ,
डाइरेक्टर भने यिनी हो? ए
नमस्ते नमस्ते। यो
रिसाउँछ न त,
ए
अछामी बड्डो
नाउँ नलिएर चाहिँ रिसाउँछ।
गीतले गर्दा अछामी बड्डोको मात्र होइन, सबैको क्यारियर बनेको छ होइन, टिमभरिको होइन। मेरो पनि क्यारियरको काम त गर्दै थिएँ, पछिल्लो पिरियडमा एउटा गीत, एउटा गीत सङ्गीतलाई एउटा चाहिँ माथि उठाउने एउटा चाहिँ गीत बन्यो। त्यसले गर्दा हामी सबैको क्यारियर पनि एउटा प्रकारले बन्यो।
अहिले केमा व्यस्त हुनुहुन्छ? किन आउनुभयो यहाँ के अरे कञ्चनपुरमा? तपाईँ के गरिराख्नु भएको छ?
कञ्चनपुरमा सुदूरपश्चिम होइन, म सुदूरपश्चिमकै हो नि, मान्छे सुदूरपश्चिम हो।
तपाईँको त बसाइ त काठमाडौँ हो भन्छन् नि।
अहिले तत्काल चाहिँ आएको कारण भनेको हामी एउटा सुटिङ छ, हाम्रा सुटिङहरू चलिरहेका छन्, खप्तर डिजिटलका सुटिङहरू अहिले चलिरहेका छन्, अन्य अन्य साथीहरूका कम्पनीका गीतहरू पनि हामीले गऱ्यौँ होइन।
नै मान्छे त
अब अहिले भोलि चाहिँ हाम्रो चाहिँ यो खप्तर डिजिटलको अथवा चाहिँ हाम्रो महेश सिंह भाइको चाहिँ गीत अन्तिम समापन गर्दै हामी काठमाडौँ रिटर्न हुन्छौँ। फेरि केही दिनपछि पुनः सुदूरपश्चिममा झर्नेछौँ। अहिले हामीले थुप्रै गीत गरेर अब अहिले हजुर स्मरा भाइ आएछन् काठमाडौँबाट, हाम्रो क्यामेराम्यान रान साथी तल लोकेसन हेर्दै हुनुहुन्छ। अहिले चाहिँ महेश भाइको गीतको एउटा कुमाउनी प्याटर्न, देउडा कुमाउनी प्याटर्नमा यो पारी कञ्चनपुर वारी के अरे पारी टनकपुर वारी कञ्चनपुर बिचैमा काली सलल भन्ने गीतको भोलि यसै ब्रह्मदेवको चाहिँ ब्रह्मदेवमा सुट हुँदैछ होइन। अब भोलि हामी यसको लागि यहाँ लोकेसन हेर्न आएका छौँ। राम्रो छ, आशा छ यहाँहरूले त्यो गीत पनि मन पराइदिनुहुन्छ भन्ने।
धन्यवाद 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 डाक्टर साहब। अनि हाम्रो क्यामेराम्यान कति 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 अरे पुरा
यो हरिश महरा अब खप्तर डिजिटलका लोकप्रिय गीतहरू मसँग थुप्रै काम गरेको, असाध्यै बैतडी घर, काठमाडौँ कर्मथलो, लोकप्रिय क्यामेराम्यान। उसलाई खासै त्यति बोल्नु आउँदैन होइन, त्यही भएर म बोलिदिएको हो।
ए
जुङ्गासुङ्गा पालेको छ, खाना मात्रै बढी खाइदिन्छ र तनाव हुन्छ क्या सुटिङमा, खाना बढी खाइदिन्छ, 2 थाल खाना खान्छ, 14 रोटी खाइदियो हिजो।
ए ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
त्यही भएर कहिले रिस उठाउँछ न त एकदमै
ओ my.
त्यो पनि खाजा हो, खाजा हो।
राम्रो। खाजा 14 रोटी, आमा।